नमस्कार दर्शकवृन्द, यो जनता टेलिभिजन यहाँ हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ र सन्दर्भमा यहाँलाई स्वागत छ। म नारायण भण्डारी। आज श्री कृष्ण जन्माष्टमी पर्व, यो एउटा सन्दर्भ छ। त्यसैगरी हामीसँग साउन महिना बिदा हुने क्रम क्रममा छ, यो अब सकिने सकिने चरणमा पुगेको छ र साउन महिनामा शिवको विशेष रूपमा पूजाआजा गर्ने गरिन्छ र त्यसमा पनि सोमबारको महत्त्व अझ बढी छ। त्यस्तै गरी पशुपति क्षेत्रमा गरिने आरती अहिले निकै चर्चाको विषय बनेको छ। पशुपतिको पारिपट्टि श्लेष्मान्तक वनको तल साँझ पख बडा सुन्दर तरिकाले आरती गरिन्छ। यसले पाशुपत क्षेत्रको शोभा बढाइरहेको छ। श्री पशुपतिनाथ एवं बागमती आरती सेवा समितिका सन्दर्भमा पनि आज हामी चर्चा गर्नेछौँ। हुन त देश अहिले दुखी रहेको छ, 26वटा जिल्लामा बाढी पहिरोको समस्या छ, ठुलो मात्रामा जनधनको क्षति भएको छ। अब यसमा हामीले दुःख मानिरहेका छौँ र यसमा पनि अरू केही उपाय छैन। आउँदा पर्वहरू मनाउनुपर्छ र प्रकृतिको पूजा यथावत राख्नुपर्छ। यस्तो नभइदियोस् भनेर प्रार्थना पुकारा गर्नुपर्ने हुन्छ। जसरी पनि हामी प्रकृति अथवा भगवानकै शरणमा जानुपर्ने अवस्था हुन्छ। त्यसैले अब यसमा सान्त्वना पनि प्राप्त होस् भन्दै हामी कृष्णाष्टमी र पशुपतिनाथ क्षेत्रका प्रसङ्गहरू उठाउनेछौँ। यसका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ श्री पशुपतिनाथ एवं बागमती आरती सेवा समितिका अध्यक्ष जनार्दन शर्मा अधिकारी। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यहाँलाई र हामी सबै दर्शकलाई भन्छौँ, यो कृष्णाष्टमीको अवसरमा शुभकामना छ।
मेरो पनि धेरै धेरै धेरैलाई शुभकामना सम्पूर्ण यहाँहरूलाई र नेपालवासी सनातन धर्मसँग सम्बन्धित सम्पूर्ण दाजुभाइ दिदीबहिनी र साथै मानव मात्रलाई बाबा भोलेनाथको आशीर्वाद सँगसँगै आज कृष्ण जन्माष्टमीको दिन भगवान् कृष्णको आशीर्वाद मिलोस्, सबैलाई मङ्गल होस्, शुभकामना मेरो तर्फबाट पनि।
हामीले कृष्णका सन्दर्भमा धेरै प्रसङ्ग उठाउन सक्छौँ। बाल लीलाका छन्, अब यौवन अवस्थाका रासलीलाका प्रसङ्गहरू छन्, युद्धका प्रसङ्गहरू छन्। अहिले संसारमा युद्ध ठुलो भनिएको छ, कृष्णले अब युद्धबाट पनि शान्ति सत्य स्थापना गरेको अवस्था छ। कति त युद्धले केही पनि नदिएकन टुङ्गिएका युद्ध छन्, तर त्यो युद्धले शान्ति दिएको छ। अनि त्यसपछि गएर ज्ञान सदा सदाका लागि सनातन ज्ञान दिनुभएको प्रसङ्ग छ। र वास्तवमा यो कृष्ण तत्त्व के हो भनेर चर्चा गर्नु आज सान्दर्भिक हुन्छ कि?
बिल्कुल सन्दर्भकै कुरा हो। आज श्रीकृष्ण जन्माष्टमीको दिन भगवान् कृष्णको चाहिँ अवतरण भएको भनेर यसलाई मानिएको छ। हाम्रो शास्त्रीय पूर्वीय दर्शनले त्यसो भन्छ। वास्तवमा कृष्ण तत्त्व भनेको कल्याणकारी तत्त्वलाई कृष्ण तत्त्व भनिन्छ। हाम्रो अहिले विभिन्न भनौँ न यो धर्मका चाहिँ शाखाहरू उपशाखाहरूमा धर्मकै शाखा त होइनन्, तर एउटा सम्प्रदाय जस्ता विभिन्न त्यस्ताहरू बनेका छन्। तर त्यसभित्रको गुह्य कुरा चाहिँ बुझ्नुपर्ने कुरा खालि के हो भने एउटै तत्त्व हो त्यो। त्यसलाई कसैले कृष्ण तत्त्व भनिन्छ, कसैले शिव तत्त्व भन्छन्, कसैले देवी शक्ति तत्त्व भनेर मान्छन्, कसैले यो चाहिँ प्रकृतिको शक्ति हो भनेर भन्छन्। तर जे शक्ति भए पनि त्यो एउटा अत्यन्त प्रभावशाली शक्ति छ अनि त्यही शक्तिको प्रभावले यो संसार चलेको छ। हामी मानवहरू पनि त्यही शक्तिले सञ्चालित छौँ। त्यस कारणले त्यो तत्त्वलाई कृष्ण तत्त्व भनेर कृष्णका अनुयायी भक्तहरूले त्यसलाई त्यसरी मानेका छन्। अनि शिवका अनुयायीहरूले पनि त्यही कृष्ण तत्त्वकै त्यसैको चाहिँ भनौँ न पर्यायवाची रूपमा लिएर त्यसलाई पनि त्यसरी मानेका हुन्। त्यस कारणले यो आजको दिन यसलाई मोह रात्रि पनि भनिन्छ। मोह रात्रि यस अर्थमा भनिन्छ कि कृष्ण भगवान् जब चाहिँ जन्मनुभयो द्वारकामा, जन्मिसकेपछि सबै उहाँ त जेलभित्र थिए, उहाँका बाआमाहरू वसुदेव देवकीहरू। र जेलभित्र किन राखिएको भने त्यो मेरो जन्मिने जुन शत्रु हो त्यसलाई चाहिँ बाहिर जान नपाओस् र त्यसलाई मैले तुरुन्तै सखाप गरौँ र म त्यसबाट चाहिँ बचौँ भन्ने त्यो उसको अभिप्रायले त्यसरी जेलभित्र राखिएको थियो। तर त्यो जेल कृष्ण जन्मिन साथै सबै निदाए, ढोका आफै खुले, यतापट्टि यमुना नदी पनि ठुलो भेला आएको बेला पनि पानी सुकिन् र कृष्णलाई सहजै त्यहाँबाट पार गर्न सजिलो भयो। यो चाहिँ मोहरात्रि भनेर यस कारणले कृष्णको लीलाले मोह बनाइदियो। कृष्ण तत्त्व यति शक्तिशाली थियो कि ती सबै कुराहरू, सबै व्यवस्था मान्छेले गर्छु भनेर राखेका कुराहरूलाई उहाँको अवतरणले नै सबै चाहिँ मोह गराइदिएर सबै शयन गरेका, निदाएका, एकदम आराम गरेको अवस्थामा भएर उहाँ सरर निक्लिनुभयो भन्ने कथा छ।
रात्रिसँग कृष्ण अथवा हामी त कृष्ण भनेको कालो अथवा आकर्षित गर्ने भन्ने पनि भन्ने छौँ, के त्यस्तो अदृश्य चिजमै आकर्षण हुँदो रहेछ कि भन्ने पनि अर्थ गरेको पाइन्छ कि?
हजुर हजुर। अब यो यसलाई मैले चाहिँ आफ्नो हिसाबले भन्दाखेरि जस्तो बुझाउनलाई मैले एउटा उदाहरण चाहिँ लिने गरेको सजिलो उदाहरण, हामी शक्ति अहिले यहाँ बिजुलीहरू बलेका छन्, बजेका छन्, अब यिनै त्यही बिजुलीको शक्तिले हामी यहाँ सञ्चालित छौँ, हाम्रा आवाजहरू सबैतिर पुगिरहेका छन्। यो शक्तिको स्रोत कहाँ हो भन्दाखेरि विद्युत भण्डार भयो होइन, केन्द्रीय विद्युत प्रसारण लाइनको केन्द्रीय भण्डार भयो। त्यो भण्डारबाट आएको बिजुली यदि केन्द्रीय भण्डारमा त्यो स्विच अफ भयो भने हामी सबै निर्जीव भयौँ, केही पनि हाम्रो चल्दैन। जसरी त्यसै गरी त्यो शक्ति जुन हो कृष्ण तत्त्व, त्यसलाई त हामीले अब कृष्ण काले भनेर पनि भनिन्छ, उहाँको वर्ण चाहिँ अब कृष्ण कालो किसिमको भावनाले कृष्ण काले भनेको भन्ने पनि छ। अब यी विभिन्न हिसाबले अब हाम्रा धर्मगुरुहरूले अथवा हाम्रा ऋषिमुनिहरूले व्याख्या आफ्नो हिसाबले अब बुझेर गर्नुभयो, त्यो आफ्नै कुरा भयो। तर त्यो खास तत्त्व चाहिँ के हो भने अत्यन्त शक्तिशाली तत्त्व हो। त्यही शक्तिशाली तत्त्वले नै यो जगतलाई सञ्चालन गरिरहेको हुनाले हामीले प्रकृतिको पूजा गर्छौँ भनेर अहिले भर्खरै मात्रै पनि यहाँले प्रस्तुत गर्नुभयो, हामी प्रकृतिका पनि पुजारी हौँ भनेर। साँच्चीकै धर्म के हो भनेर भन्दाखेरि त वस्तु स्वभाव हो धर्म भन्ने नै हाम्रो नीति छ। वस्तुको जे स्वभाव छ त्यसलाई त्यही स्वभावमा रहन दिनु नै धर्म हो। अब पानीलाई हामीले पानीको धर्म के भन्दाखेरि ओह्रालोतिर बग्ने हो, त्यसलाई हामीले छेक्यौँ भने त्यो एक किसिमले अधर्म भयो हाम्रो, त्यो चाहिँ शास्त्रीय हिसाबले। त्यसलाई छेकेर हामीले फेरि प्रयोग गरे पनि एकैछिन छेक्न सक्छौँ, फेरि त्यसको आफ्नो लेभल पुगेपछि त त्यो फेरि आफ्नै आफ्नो जे स्वभाव छ ओह्रालोतिर बग्ने त्यो स्वभावमा प्रकृतिको स्वभावमा गइहाल्छ।
प्रकृतिको गइहाल्छ,
त्यस कारणले जस्तो हामीले आगोलाई एकछिन ढाकेर राखौँला राप गराउनलाई ताप गराउनलाई, तर त्यो अल्टिमेटम चाहिँ फेरि उँभो गइहाल्छ, किन त्यसको स्वभावै माथि जाने हो।
ऊर्ध्वगामी हो।
हो, त्यो ऊर्ध्वगामी हो। त्यसैले यी सबैको आफ्नो स्वभाव हुने हुनाले धर्म भनेकै वास्तवमा अहिले धर्मलाई विभिन्न हिसाबमा बँटवारा गरियो यो सम्प्रदायको हिसाबले। म त यिनीहरूलाई धर्मका पार्टी हुन् भन्ने हिसाबले म भन्छु, किनभने यी पनि आफ्नो स्वार्थले अनि टुक्रा हुँदै गए, विभिन्न हुँदै गए, तर तत्त्व एउटै कुरा हो।
विभिन्न
अब धर्मको तत्त्वमा चाहिँ के छ भने त्यसको चाहिँ मनुले बनाएको एउटा त्यसको सिद्धान्त छ, अहिंसा, हिंसा नगर्नु नै धर्म हो। सत्यमह, सदा सत्य व्यवहार गर्नु, सत्य व्यवहार भने चाहिँ बोली वचन कर्म खानपान हरेक कुरो शुद्ध भइगयो। अहिंसा सत्यम अस्तेय, अस्तेय चोरी नगर्नु, अहिंसा सत्यम अस्तेय शौर्य, अहिंसा सत्यम अस्तेय शौचम, सदा सत्य शौच शुद्ध हुनु पर्यो, त्यो मन वचन कर्म शरीर सबै।
चोरी नगर्नु, शौच शुद्ध हुनु पर्यो,
इन्द्रिय निग्रह, हाम्रा जुन शत्रु हुन् ती त इन्द्रिय त हुन् नि होइन, हाम्रा इन्द्रियले नै हामीले देखेपछि त्यसको लोभ लाग्ने, मनले त्यो चाहना गर्ने, अनि त्यो चाहना गरेको कुरो प्राप्ति गर्न शरीर लाग्ने, गर्दाखेरि त हाम्रो इन्द्रिय नै भए।
लाग्ने
त्यस कारणले यी एतम सामासिकम धर्म चातुर्वर्णे ब्रवीण मनु भनेर मनुले बनाएको यो छोटो श्लोक हो एउटा, त्यो हजुर त्यो चाहिँ धर्मको सम्बन्धमा।
धर्मको सम्बन्धमा
यी सबैलाई चातुर्वर्ण भनेको सबै चतुर्वर्ण भनेर हामीले जुन ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भनेर छुट्याएका छौँ समाजमा, एउटा त्यो भनौँ न एउटा रीतिथिति चलाउनलाई बनाइएको हो भन्ने पनि छ। अब वेदमा पनि ब्राह्मणौ स्य मुखमासीत् बाहु राजन्य किरीतौरु तद्वैश्य पद्भ्याम शूद्रो अजायत भनेर भनिएको छ। त्यस कारण त्यसका व्याख्या आफ्ना छन्, तर सामान्य कुरा के हो भने सबैले मान्नुपर्ने कुरा चाहिँ यी चारवटै कुरा हुन् भनेर भनिएको छ। आखिरमा यिनै कुराभित्र सबै छन्।
छन्। हजुर, अब यहाँले अलिकति उसको प्रसङ्ग उठाउनु भयो, कृष्णले कसरी नदी पार आदि अहिले यस्तै भएको छ देशमा, अलिकति सान्दर्भिक बनाऊ भन्ने मलाई रुचि भयो।
हजुर हजुर,
तराईमा डुबान भइरहेको छ। कृष्णको प्रसङ्गमा के आउँछ भने गोवर्धन पर्वत डुबेको थियो, गोवर्धन पर्वतलाई औँलाले धानेर गोरक्षाका लागि उहाँले त्यो एउटा ठुलो उद्धारको काम गर्नुभयो। यसबाट हामीले आज पनि केही सिक्नु छ कि राज्यको दायित्व कृष्णबाट केही सिक्नुपर्छ कि?
बिल्कुल सही कुरा हो। सरले अत्यन्त राम्रो प्रसङ्ग निकाल्नुभयो। अब अहिलेको कृष्ण हामीले व्यवहारमा मान्दाखेरि हाम्रै नेतालाई मान्नु पर्यो होइन, हाम्रो प्रधानमन्त्री नै कृष्णको रूपमा अब काम गर्नलाई जिम्मेवारी लिएर बस्नुभएको, पदमा बस्नुभएको आसीन व्यक्ति भनेको प्रधानमन्त्री नै हुनुहुन्छ। अब प्रधानमन्त्रीले कृष्णको जस्तो चरित्र देखाउनु पर्यो होइन, चरित्र देखाएन भने त काम हुन सक्दैन, व्यक्ति मात्रै त प्रभावशाली हुँदैन। त्यो व्यक्तिलाई प्रभावशाली पार्न उसको चरित्र पनि कृष्णको जस्तै हुनु पर्यो, त्यस्तै शक्ति हुनु पर्यो। अब प्रधानमन्त्रीजीले एउटा सानो उदाहरण मात्रै, त्यो मैले अन्यथा हिसाबमा होइन, एउटा प्रसङ्गमा आयो अहिले मैले सम्झेँ। प्रधानमन्त्रीज्यूले अहिले खाल्डा खुल्डीले गर्दाखेरि हिँड्ने मान्छेहरूलाई पनि हिलो छ्यापिदिने भयो, गाडीले गाडी गुडाउन गाह्रो भयो, त्यसमा ती खाल्डा खुल्डी पुरिदिनु है 15 दिनभित्र भनेर उहाँले सबैलाई एउटा चाहिँ भनौँ न निर्देशन दिनुभयो भन्ने सूचना आयो, जानकारीमा आयो। तर त्यो फेरि पछि के आयो भने 15 दिन नागेपछि त्यो काम सबै ठाउँ पुरा भएन भन्ने आयो। भनेपछि अब त्यस्तो किसिमको भयो भने त उहाँले निर्देशन दिएर पनि पालना भएन भने त्यो कृष्णसँग हुने शक्ति उहाँसँग त त्यो प्राप्त भइसकेको रहेनछ भन्नुपर्ने हामीले व्यवहारिक हिसाबले त्यसरी जानु पर्यो। त्यस कारणले अब हाम्रो शुभकामना के भने प्रधानमन्त्री भनेको देशको गरिमामय पदको एक किसिमले कृष्णको प्रतिमूर्तिको रूपमा हामीले मानेका छौँ। किन पहिले पहिले हामी राजालाई देवताको प्रतिमूर्ति, विष्णुको प्रतिमूर्ति भनेर मान्थ्यौँ हामी भने अहिलेको त्यस्तै हिसाबमा को हो भन्दाखेरि त हाम्रो प्रधानमन्त्री हुनुभयो।
विष्णुको रूप,
किनभने राष्ट्रपति त एउटा खालि शक्तिको हिसाबले त शक्तिको स्रोत त राष्ट्रपतिभन्दा प्रधानमन्त्री नै हुनुभयो।
राष्ट्रको शक्ति धारण।
त्यस कारणले त्यो शक्तिलाई पनि आफूले प्रयोग गर्न सक्ने क्षमता व्यक्तिमा भयो भने मात्रै त्यसबाट जनताको कल्याण हुन सक्ने रहेछ हामीले देख्दाखेरि। अब त्यो भएन भने पदले मात्रै चाहिँ के गर्दो रहेछ भन्ने कुरा देखियो।
अब कृष्णको सन्दर्भमा आजलाई यति यति गरौँ र शुभकामना हामीले व्यक्त गरिसकेका छौँ। अब यसभन्दा अलिकति माथि उठेर हेर्दा अब शिवतर्फ लागौँ हामी। साउन महिनामा शिव सम्मान, शिव पूजाको निकै ठुलो सन्दर्भ छ। श्रावणी भनेर हामी पूजाआजा गर्ने गर्छौँ। यो साउन महिनामा नै विशेष, हुन त माघमा पनि श्री स्वस्थानी व्रत बसेर शिवको त्यत्तिकै सम्मान गरिन्छ, तर साउनमा यसरी शिवको सम्मान गरिने, ठाउँ ठाउँमा भोले बाबा भन्दै बोलबम निस्किने आदि इत्यादि कार्यक्रमहरू छन्। यो बढी गर्नुको सन्दर्भ के रहेछ अलिकति बताइदिनुहुन्छ कि?
अब यो शिवजीको यो हाम्रो विभिन्न महिनामा चाहिँ प्रधान कुन देवतालाई कुन चाहिँ हाम्रो ईश्वरलाई मान्दाखेरि बढी व्यक्तिहरूलाई त्यसबाट आशीर्वाद बढी मिल्छ। किन हामी मान्छेहरू भनेको त स्वार्थी छौँ होइन, केही काम गर्नु पऱ्यो भने त्यसबाट प्रतिफल के मिल्छ त भन्ने पनि मान्छेले हेर्ने भयो।
प्रसन्न पार्नु पर्छ।
बिना स्वार्थ, आफ्नो स्वार्थ नभइकन मान्छेले प्राय केही काम गर्दो रहेछ भन्ने कुरा यसै इत्यादि पनि त्यही देखिया छ।
स्तोत्र यस्तो इत्यादि पनि त्यही हो।
त्यसै कारणले यी हरेक महिनाको एक एकवटा प्रधान देवता शक्ति भनेर मानिएको छ। त्यही शक्तिको रूपमा अब अहिले यो साउन महिनामा चाहिँ शिव शक्तिलाई त्यसरी मानिएको छ। हाम्रो चाहिँ पूर्वीय दर्शनले त्यसरी हेर्छ। त्यस कारणले यो साउन महिना खास गरी शिवजीलाई स्तोत्र पाठ गर्ने, उहाँको आराधना गर्ने, जल चढाउने अनि शिवजीको चाहिँ उपासना गर्ने, त्यसले गर्दाखेरि शिवजीबाट प्राप्त हुने आशीर्वाद बढी मिल्छ र आफूलाई कल्याण हुन्छ भन्ने यो उद्देश्य परिपूर्ति गर्नको लागि अहिले चाहिँ अत्यन्त हाम्रो भारतवर्षमै शिवजीकै मन्दिरहरूमा धेरै शिव आराधना गर्ने आदि परम्परा चलिआएको हो। त्यस अनुसारै हाम्रो पशुपतिमा पनि अब यो चाहिँ श्रावण महिनामा अत्यन्त धेरै भक्तजनहरू जानुहुन्छ, जल चढाउनुहुन्छ। हुन त अहिले तुरन्त भित्र जल चढाउने सिस्टम अलि परिवर्तन भएको छ। पहिलेको र अहिलेकोमा अब समय सापेक्षै भन्नु पर्ला यसलाई। अब पहिलेको जसरी जे थियो हाम्रो पशुपतिनाथको एउटा चाहिँ सबै मान्छेप्रतिको आस्था के थियो भने जसले जे लगे पनि आफूले लिएर गएको फुलहरू पनि आफूले चढाउन पाउने, ढोकैबाट आफ्नो आफैले आफूले समर्पण गर्न पाउने, जल लिएर आएको पनि भित्रपट्टि अब त्यहाँ चढाइदिने, मन्दिरभित्र चढाइदिने भनौँ न। अब शिवजीकै अब त्यो शिवलिङ्गमा परोस् अथवा यतापट्टि चाहिँ राखिएका अरू त्यो चाहिँ भनौँ न उसमा चाहिँ परोस्, नन्दीमा परोस्, त्यसरी चढाउने चलन थियो। अहिले केही अवधिदेखि त्यसलाई परिवर्तन गरिएको छ। अब सबै जलहरूभित्र सबै लगेको चढाउने त्यस्तो पनि छैन र फुलहरू पनि आफैले लगाएर चढाउने त्यस्तो किसिमको गर्दाखेरि अप्ठ्यारो हुन्छ भनेर अहिले त्यस्तो केही अलि उ भएको छ, परिवर्तन भएको छ। त यसले एउटा मैले महसुस गरेको पशुपतिमा के छ भने पहिलेदेखिका भक्तहरूले जसरी बानी परेर जसरी आस्था देखाउँथे त्यसमा अलिकति उनीहरूलाई मनमा अलिक चिसो पसिया हो कि अलिक खिन्नता भएको हो कि भने जस्तो चाहिँ त्यो रहेन।
ए खिन्नता भयो, प्रचलन जे थियो त्यो रहेन।
त्यस कारणले मान्छेलाई अलिकति त्यसमा खिन्नता भएको, मनमा अलिकति उ भएको, पहिलेकै ठिक थियो नि, यसै गरिदिइराखेको भए कति राम्रो थियो, आफ्नो श्रद्धा भक्तिले लिएर गएको कुरा पनि आफूले चढाउन पाइएन भन्ने किसिमको भक्तहरूलाई त्यस्तो परेको चाहिँ मैले सुनेको छु।
होइन, पानी नै त हो, हामी शिवलाई चढाउने रुद्राभिषेक भनेको छ होइन, आदि इत्यादि।
शिवलाई चढाउने रुद्राभिषेक भनेका छौँ, हो
अब यो आकाशबाट भइरहेको रुद्राभिषेक त्यही उठाएर लगेर हामी चढाइरहेछौँ।
चढाउने हो, चढाइराख्ने, हजुर, नटुटोस् भन्ने भक्तहरूको,
अब त्यही हो श्रद्धा, त्यो चाहिँ नटुटोस्। अब यहाँ कहिलेकाहीँ प्रसङ्ग आउने गर्थ्यो, हामीले पनि उठायौँ। अब पैसा अलि धेरै तिर्यो भने सजिलै दर्शन पाउने, पैसा कम हुनेले धेरै बेर लाइनमा बस्नुपर्ने।
हजुर हजुर
अब देवस्थलमा पनि यस्तो हुन गयो भने त जनतामा खिन्नता आउला, त्यो चाहिँ नहोस्।
हजुर, नहोस् भन्ने हाम्रो चाहिँ शुभकामना हो।
अनि अर्को एउटा सन्दर्भ छ सोमबार।
हजुर
हुन त अरू महिना पनि सोमबारमा शिवको आराधना गरिन्छ, अझ साउनको सोमबार, अझ यो महिना त 5वटा सोमबार परे, यो चाहिँ विशेष सन्दर्भ बन्न पुग्यो र यसमा शिवको आराधना भक्ति गरियो भने बढी फल प्राप्त हुन्छ भन्ने भनाइ सुनिन्छ। यसको बारेमा नि के भन्नु?
हो, यसमा पनि त्यही शास्त्रीय हिसाबले भन्दाखेरि पाँचवटा यो सधैँ नपर्ने, कहिलेकाहीँ मात्रै पर्ने, यो कहिलेकाहीँ पर्ने चाहिँ नि जुन सन्दर्भ हुन्छ त्यसलाई मान्छेले यो विशेष पर्व हो, विशेष अवस्था हो, विशेष समय हो भन्ने हिसाबले पनि मान्छेले त्यसरी लिने र त्यस्तो किसिमको प्रचलन भएको पाइन्छ। आखिरमा शिवजीको महिमालाई साउनमा यसै पनि शिवजीकै आराधना गर्ने विशेष महिना तोकिएको, त्यसमा पनि सोमबार भनेपछि अझ बढी शिवजीकै चाहिँ बढी त्यो दिन पनि महिना प्लस दिन भएको हुनाले विशेष महत्त्व पाएको देखियो। अब पाँचवटा हुँदाखेरि यो आकल झुकल मात्रै पर्ने हुनाले अझ यसको महिमा बढी छ भनेर यसरी दुर्लभ चिजको महिमा हुन्छ भने जस्तै भएर यसको महिमा गाइएको हो मेरो विचारमा।
दुर्लभ चिजको महिमा बढी हुन्छ।
होइन भने अरू शास्त्रीय मर्यादाले सोमबार र चाहिँ नि भनौँ न साउन महिनाको जे महिना ऊ हो महिमा हो, सबै सोमबारको महिमा त्यस्तै हो मलाई लाग्छ। त्यही हिसाबले नै त्यहाँ पूजा आराधना। फेरि यहाँ के छ भने एउटा यही प्रसङ्गमा यो यथा माम प्रपद्यन्ते तांस तथैव भजाम्यहम भनेर भनिएको छ।
ए
त्यो हाम्रो चाहिँ नि जसले जुन भावनाले मलाई हो यो पाँचवटा सोमबार परेको महिना विशेष महिना हो, मैले यसमा विशेष आराधना गरेँ भने मलाई विशेष लाभ हुन्छ भनेर जुन भक्तले त्यो भावनाले भगवानको शिवजीको आराधना गर्छ उसलाई शिवजीले त्यही रूपमा वरदान दिनुहुन्छ। त्यो चाहिँ हाम्रो शास्त्रको पनि त्यो भनाइ छ। जसले जुन भावनाले आराधना गर्छ म त्यसलाई त्यही भावनाले म त्यसलाई चाहिँ नि वर्षा गराइदिन्छु अथवा वरदान दिन्छु अथवा आशीर्वाद दिन्छु अथवा कल्याण गर्छु, त्यही गतिमा अगाडि बढ्न उसलाई साथ दिन्छु भन्नुभएको छ।
वर्षा गरिदिन्छ, उसको त्यही गतिमा अगाडि बढ्न साथ दिन्छु। अब यहाँको कार्यक्रम अथवा यहाँले सञ्चालन गर्दै आउनुभएको एउटा जुन आरतीको प्रसङ्ग छ त्यसमा आउँ। श्री पशुपतिनाथ एवं बागमती आरती सेवा समिति अन्तर्गत रहेर यहाँले पशुपतिमा नित्य सन् 2006 देखि भन्ने मैले पढेको थिएँ, लगातार आरती गर्दै आउनुभएको छ। पहिलेको प्रशासक, पहिले त प्रजीय हुनुहुँदो रहेछ, हुन त पारिवारिक दृष्टिले अब धर्मको त एउटा आधार छँदै थियो। यो गर्ने यहाँलाई कसरी त्यसको एउटा रुचि जागेर आयो, कसरी प्रेरणा पाउनुभयो, साथ कसरी पाउनुभयो, यो आरती सञ्चालन गरिरहनु भएको छ?
यो एकदमै अब आरतीको पनि प्रसङ्ग आयो, बडा खुसीको कुरा भयो। आज सोमबार पनि भयो, साउन महिना पनि भयो। हाम्रो भर्खर 10 वर्ष पुरा गरेर 11 वर्षमा प्रवेश गरेर अहिले 11 वर्षमा हाम्रो आरती चलिरहेको छ। 16 गते हाम्रो सोमबार, 16 गते साउनको सोमबार हामीले वार्षिक उत्सव गऱ्यौँ 11 वर्ष प्रवेशको भव्यताका साथ भएको थियो। सबै भक्तजनहरू अत्यन्त भिडभाडको साथमा त्यो सम्पन्न भयो। मलाई खुसी लागेको छ। यस अर्थमा जसले जे काम गर्यो त्यसलाई त्यो काम राम्रोसँग सम्पन्न भएको भन्ने देखियो भने खुसी लाग्दो रहेछ। यो पनि एउटा किसिमको मोह नै हो।
हो,
हुन त चाहिँ मोह नराख्नु भनेर हाम्रो शास्त्रले भनेको छ, तैपनि अब यो मोह अलिकति हुँदो रहेछ।
होइन, उत्साह पाउनु त राम्रो कुरा हो।
त्यो राम्रै कुरा हो। अब यो कसरी सुरुवात भयो भन्दाखेरि चाहिँ यो हाम्रा केही साथीहरू जुन बेला हामीले सुरुवात गऱ्यौँ, 7 जना थियौँ हामी। त्यो सुरुवात गर्दाखेरि एकजना धर्मदास बुढाथोकी भन्ने गायनमा बनारसमा उहाँले गायनकै क्षेत्रमा मास्टर गरेर आउनुभएछ। नेपालमा आउनुभयो, उहाँ झापाको मान्छे, बुढाथोकी हो। अनि उहाँले त्यहाँ बनारसमा पढ्न बस्दाखेरि बनारसमा हुने आरतीमा बेलुका बेलुका गएर गायन गर्नुहुँदो रहेछ। यिनी मन्त्रहरू गायन गरेर आरतीमा गायकको उहाँको भूमिका रहेछ त्यहाँ। अनि उहाँले पढेर आइसकेपछि उहाँहरूलाई के लागेछ मनमा भने ओहो यस्तै आरती हाम्रो यहाँ पशुपतिनाथ यस्तो राम्रो मन्दिर छ, प्रख्यात मन्दिर छ, देवाधिदेव महादेवको यत्रो मन्दिर हो, इन्डियाका भक्तजनहरू पनि चारै धाम घुमिसकेपछि पशुपतिमा गएर दर्शन गरेन भने हाम्रो चारै धाम घुमेको फल पाइन्न, अधुरै रहन्छ भनेर यहाँ आउने गरेको हुन्छ। अन्तिममा पशुपतिनाथको दर्शन गर्नुपर्छ भन्ने त्यत्रो छ त्यहाँ इन्डियामा पनि भक्तजनहरूमा त्यत्रो विश्वास, त्यत्रो आस्था। र यो हाम्रो फेरि पशुपतिनाथ चाहिँ यो कसैले सिर्जना गरेर राखिएको मन्दिर नभएको हुनाले यो चाहिँ सनातनदेखि चलिआएको यो ज्योतिर्लिङ्ग, स्वतः प्रकट भएको ज्योतिर्लिङ्ग भनेर पशुपतिनाथलाई भनिन्छ। अरू 12 लिङ्ग शिवलिङ्ग जुन इन्डियामा छन् त्यसभित्र यो हाम्रो पशुपतिनाथ पर्दैन। यो चाहिँ आद्य पशुपतिनाथ, यो चाहिँ आफै उद्भव भएको, आफै ज्योति स्वरूपको प्रकट भएको यो चाहिँ शिवलिङ्ग भएको हुनाले ती पछि स्थापना गरेका 12 शिवलिङ्गभन्दा यो आदिको हो भनेर उनीहरूले त्यसभन्दा अगाडि यसलाई मानिएको छ। अनि उहाँहरूले त्यस्तो लागेछ र उहाँहरूले चाहिँ त्यही सिलसिलामा भर्खर उहाँहरू पढेर आउनुभएको। अब उहाँहरूले यहाँको कसरी गर्नुपर्छ, के गर्नुपर्छ, कसरी सञ्चालन गर्न सकिन्छ त्यति आइडिया भएन, खालि उहाँ देखेर मात्रै आफूले गरेर आएको हुनाले उहाँलाई इच्छा मात्रै जागेछ। अनि उहाँहरूले उहाँको ग्रुप 3-4 जना हुनुहुँदो रहेछ। अनि मलाई एक दिन कताबाट उहाँहरूले मेरो नाउँ कसरी सुन्नुभयो, अब त्यो मलाई बोलाउनु भयो, मसँग आउनुभयो उहाँहरूले। आएपछि सर एकछिन हजुरसँग हामीले चिनजान गर्न खोज्यौँ भन्नुभयो। अनि उहाँहरूले बोलाएपछि सन्दर्भ चिनजानको पछि चिया खाइसकेपछि सन्दर्भ उहाँहरूले ल्याउनु भयो। एउटा हाम्रो यस्तो सङ्कल्प थियो सर, हजुरलाई कस्तो लाग्छ, यो एउटा गर्न पायो हुन्थ्यो, हजुरले चाहिँ हामीलाई यसको चाहिँ अब भएर नेतृत्व लिइदिएर यो सञ्चालन गर्न पाए हुन्थ्यो भनेर लागेर हामीले हजुरलाई बोलाएका भन्नु। त्यसभन्दा अगाडि म उहाँहरू कसैलाई पनि चिन्ने थिइनँ। अनि भनेपछि मैले भने यसमा के कसो हो भने चाहिँ उहाँले सबै डिटेल बताउनु भयो। उहाँले त्यो भिसिडी पनि ल्याउनु भएको छ, मलाई कम्प्युटरमा देखाउनु भयो। मैले यसो हेरेपछि त राम्रो काम रहेछ, यो ठिकै कुरा हो भनेर मैले उहाँहरूसँग कुरा गरेँ र त्यसपछि अनिखेरि हाम्रो धेरैचोटि कुरा भयो र त्यसको मैले सबै कुरा उहाँहरूलाई बताइसकेपछि मैले उहाँले के एग्री गर्नुभयो भने सरले जसरी भन्नुहुन्छ त्यसै गरी चलाउन हामी तयार छौँ, तर यो चाहिँ एउटा गराउनु सर, यो राम्रो काम हो भनेपछि ठाउँ हेऱ्यौँ, ल हुन्छ भनेर अनि त्यसपछि त्यसको प्रक्रिया पुरा गरेर अनि साउनको ठ्याक्क तेस्रो सोमबार 2064 साल मैले ठ्याक्क त्यसको उल्था अब यता सनमा गर्नलाई हजुरले सनमा गर्नु भन्नुभयो, मलाई सनको याद ठ्याक्क त्यो मिलेन।
सन मैले पढेको सनमा भएकोले भने ठिकै छ।
2064 साल श्रावण 21 गतिको सोमबार हामीले त्यसको विधिवत उद्घाटन गरेर सुरुवात गरेका हौँ र त्यसमा चाहिँ हामीले अब त्यो हिसाबमा हामी 7 जना थियौँ। म अध्यक्ष भइहालेँ, संस्थापक अध्यक्षको रूपमा। वासुदेव कृष्ण शास्त्री भन्ने हुनुहुन्छ उपाध्यक्ष, त्यसै गरी धर्मदास बुढाथोकी महासचिव हुनुभयो, दुर्गा प्रसाद खतिवडा अर्को बाँसुरी वादन गर्नुहुन्छ, उहाँ पनि कलाकार उहीसँगै हुनुहुँदो रहेछ, उहाँ पनि हुनुभयो, उहाँ चाहिँ सचिव हुनुभयो। त्यसपछि चाहिँ अर्को एकजना हुनुहुन्थ्यो दिल्ली आचार्य भन्ने, उहाँ कोषाध्यक्ष बस्नुभयो। हामीले त्यसलाई विधिवत एउटा संस्था बनाएर दर्ता गरेर पशुपति क्षेत्रको स्वीकृति लिएर मात्रै सुरुवात गरेका हौँ।
कसरी चल्छ यो? सुरुमा गङ्गा पूजा अनि त्यसपछि शिव वन्दना, सरस्वती छोटकरीमा।
अब यसको के छ सर भने यसको चाहिँ नि एक किसिमको यो सानो तर चाहिँ त्यो एउटा समग्र पूजाको विधि हो सर। कसरी पूजाको विधि हो भने हामी सुरुमा आह्वान गर्छौँ, माथि टेबलमा दीप प्रज्वलन गरेर हाम्रा पण्डितजीहरूले आह्वान गर्नुहुन्छ, बाबा भोलेनाथको आह्वान हुन्छ, बागमती गङ्गाको माताको आराधना हुन्छ। अनि भइसकेपछि तल सङ्कल्प पूजन कर्ता भक्त आउनुहुन्छ, उहाँहरू त्यो पछाडि सुरुवात भयो कि हामी पनि यहाँ पूजा गर्न चाहन्छौँ भनेर आउनुभयो। अनि हामीले एउटा व्यवस्था मिलायौँ, त्यो व्यवस्था अन्तर्गत उहाँहरू आउनुहुन्छ। आएपछि तल सङ्कल्प पूजन हुन्छ। सङ्कल्प पूजनमा के हुन्छ भने उहाँका मनका विभिन्न इच्छाहरू हुन्छन् नि त, मेरो यस्तो सिद्धि भइदियोस् अथवा यस्तो भइदियो हुन्थ्यो भनेर उहाँहरूले चाहिँ त्यो एउटा मनमा इच्छा राखेर आउनुहुन्छ, त्यसैको प्राप्ति होस् भनेर तल पूजन गराइन्छ।
हजुर,
अनि त्यो पूजन सकेपछि माथि आउनुहुन्छ, त्यसपछि आरती शुभारम्भ हुन्छ। त्यो आरतीको मन्त्र गायनमा धेरै जस्तो शिवजीकै बढी स्तोत्रहरू पाठ गरिन्छ र त्यो स्तोत्रभित्रमा अत्यन्त प्रभावशाली हामी सबैले सुनेका छौँ, कथामा पनि छ, रावणले आफैले रचना गरेर आफैले गायन गरेर अनि उसले भगवान् शिवजीलाई खुसी बनाएको नृत्य समेत गरेर शिव ताण्डव स्तोत्र।
शिव ताण्डव स्तोत्र।
अनि त्यो शिव ताण्डव स्तोत्रमा शिवजी पनि मक्ख परेर आफै पनि नाच्नु भएको भन्ने छ त्यो कथामा। अनि त्यो नाचेपछि त्यो चाहिँ जब शिव ताण्डव स्तोत्र सकिन्छ अनि उहाँलाई त नाच्दा पसिना आयो, किनभने त्यहाँ परिश्रम पर्यो शिवजीलाई पनि। अब त्यसपछि के गर्ने त, बाबा भोलेनाथलाई त पसिनै पसिना त राख्नु भएन भनेर अनि हामी चमर पङ्खा त्यहाँ डोलाउने, पसिना पुछिदिने रुमालले, त्यो हाम्रो चाहिँ भावना हो।
ए
त्यो जुन हाम्रो त्यहाँ पण्डितजीहरूले गर्नुहुन्छ, शिव ताण्डव स्तोत्र सकिन साथै रुमालले पहिले पसिना पुछिदिने, अनि त्यो चमर पङ्खाले शीतलता प्रदान गर्ने, अनि त्यसपछि चाहिँ पुष्पाञ्जली। हाम्रो हरेक पूजाको विधिमा के छ भने अन्तिम भएपछि पुष्पाञ्जली हुन्छ, पुष्पाञ्जलीपछि अनि शङ्खध्वनि हुन्छ। सुरुमा पनि सुरुवात गर्दा पनि पूजामा शङ्खध्वनि हुन्छ, अन्तिममा पनि शङ्खध्वनि हुन्छ। त्यो शङ्खध्वनिको चाहिँ के छ भने वातावरणलाई प्रदूषणलाई, ध्वनि प्रदूषण जुन भएको हुन्छ त्यसलाई त्यसले कम गराउन, त्यसलाई शुद्धिकरण गर्न शङ्खबाट निक्लेको आवाजले प्रकृतिमा त्यो शुद्धिकरण गर्न योगदान पुर्याउँछ भन्ने छ त्यसको। त्यस कारण त्यसरी शङ्खध्वनि हुन्छ अनि जयकार गरिन्छ, पुष्पाञ्जली जयकार भएपछि हाम्रो आरती सकिन्छ। त्यो एक किसिमले प्रभावकारी तर संक्षिप्त सजिलो एउटा पूजाको विधि पनि हो।
एकदम राम्रो। अब हामी अलिकति अन्तमा आइपुगेका छौँ, समय सकिने लागेको छ। यहाँले गर्नुभएको यो आरतीको कार्यक्रम अथवा यहाँको समूहले अहिले त धेरैको उपस्थिति, देश विदेशका पर्यटकदेखि लिएर राजनेताहरू समेत यसमा सहभागी भएर आनन्दित हुनुभएको छ। अब सफल हुँदै गएकोमा यहाँलाई के लागिरहेको छ?
यो मैले अब यसको यति त कुरा गरियो, एउटा सानो कुरा चाहिँ म यहाँ अब भन्न चाहिहालेँ। त्यो के हो भने हामीले आरती सुरु गर्दाखेरिको उद्देश्यमा चाहिँ के राखेका थियौँ खास गरी भने हाम्रो धर्म संस्कृति परम्परा हाम्रा बिग्रिँदै गए, छुट्दै गए, हामी त्यो बाटोबाट अलिकति अर्कातिर मोडिँदै गयौँ। यो छोड्नु हुँदैन। हाम्रा धर्म संस्कृति परम्परा मर्यादा भने हाम्रो पहिचान हो, त्यो पहिचान हामीले नगुमाउँ, एउटा त्यसको सन्देश दिनलाई हो भने। अर्को कुरो हाम्रो स्कुल स्कुलमा जुन हामीले नैतिक शिक्षा भनेर हामीले पढेका थियौँ र हामी सिकाउँथ्यौँ, हामीले सिकेर पनि आयौँ, त त्यो कुरा अहिलेको शिक्षामा छैन। त्यस कारण शिक्षा नै नभएपछि विद्यार्थीले जान्ने कुरा पनि भएन। अनि के भयो भने अहिले अब डाक्टर भनेर अब डक्टरेट गरेका भनौँ न, PhD गरेर आएका हाम्रा चाहिँ जति छन् उत्पादनहरू, शिक्षित उत्पादन वर्ग भएको जति छ, त्यो उत्पादन भएको शिक्षित वर्ग पनि एक किसिमले अधुरो शिक्षामा रह्यो। किनभने यो आध्यात्मिक शिक्षा ठ्याक्कै छुट्यो, भौतिक शिक्षा मात्रै आर्जन भयो।
यो सनातनबाट ऊ पर छ।
त्यसकारण सनातनबाट ऊ पर गयो। पर गएपछि केले मान्छे मर्यादामा कसरी बस्ने भन्दाखेरि आफ्नै आचरणले बस्ने हो। उसलाई त्यो आचरण सिकाउने हाम्रो शिक्षै भएन। त्यसकारण त्यो शिक्षा पनि सँगै हुनुपर्छ। भौतिक अध्यात्म दुवैको संयोजन गरिकन होइन मात्रै हाम्रो चाहिँ यो जीवन सफल हुन्छ भन्ने हिसाबले हामीले एउटा आध्यात्मिक भावनाको जागरणले नैतिक शिक्षालाई पनि हामीले प्रश्रय दिनुपर्छ है, यसरी स्कुलबाट हटाउनुहुन्न भन्ने एउटा चेतना जागरण गर्ने पनि हो। र आरतीको अर्को मूल उद्देश्य चाहिँ के हो भने हामी आफू पनि असल बनौँ है। हामी असल बन्यौँ भने हाम्रो चरित्र राम्रो भयो भने मात्रै हामीले आफू र आफूलाई, आफ्ना परिवार, आफ्नो देशलाई केही गर्न सक्छौँ, सुख शान्ति समृद्धि बाँड्न सक्छौँ। आफू पनि शान्त रहौँ, अरूलाई पनि शान्त बनाऊँ भन्ने मुख्य उद्देश्यले नै सुरुवात गरेको यो आरती भएको हुनाले त्यसमा हामी सफल छौँ। अहिले अब त्यसमा हामीले गत साल राष्ट्रपतिज्यू आफै आउनुभयो, यो अन्तिम सोमबार आरतीको दर्शन गर्न भनेर पशुपतिको दर्शन गर्नुभएछ। त्यसपछि हामीले 3-4 दिन अगाडि आयो, उहाँ चाहिँ आरतीको पनि दर्शन गर्ने भनेर अनि आरतीमा पनि आउनुभयो। उहाँलाई हामीले आरती देखायौँ, तर पुरै हेर्न सक्नु भएन किनभने सुरक्षाको कारणले उहाँले अलिकति हेरेर जानुभयो। अब अहिले सरले भनिहाल्नुभयो, धेरै हाम्रा पदाधिकारीहरू पनि आउनुभएको छ, धेरै भक्तहरू पनि आउनुभएको छ, धेरै पर्यटकहरू पनि। हाम्रो त्यो आरतीको कारणले गर्दाखेरि एउटा पर्यटकलाई के भएको छ सर भने मैले भनिहालेँ, प्रत्यक्ष सनातन धर्मको के रहेछ त विधि विधान भन्ने कुरा उनीहरूले प्रत्यक्ष आँखा अगाडि देख्न पाए। पशुपतिभित्र त के छ, बाहिरभित्र छिर्नै पाइन्न होइन।
पाइँदैन।
अब उनीहरू आउँछन्, 1000 रुपियाँ पहिले 500 थियो। हाम्रो आरती सुरुवात भएपछि जब उनीहरूको फ्लो बढ्यो, पशुपति क्षेत्र विकासले अब उहाँहरूको फीलाई चाहिँ 1000 गरिदिएछ। उहाँहरू 1000 तिरेर आउनुहुन्छ। किन आउनुहुन्छ भने दिउँसो अर्थ घुम्नुहुन्छ, बेलुका आरती पनि हुन्छ भनेपछि त्यही टिकट राखी छोड्नुहुन्छ, त्यसले बेलुका आरतीमा पनि आउनुहुन्छ र हाम्रो धर्म संस्कृति पूजा यस्तो हुँदो रहेछ सनातनीहरूको माने नेपालको भनेर उनीहरूले हेर्छन्, क्यामेरामा खिचेर लैजान्छन्, अनिखेरि उहाँ आफ्नो प्रचार पनि गरेका छन्। त्यसैले हामीले त्यसलाई अहिले कस्तो राखेका छौँ सर भने हामीले धार्मिकै रूपमा राखेका छौँ। हामीले त्यहाँ जो आऊ फोटो खिच्छ, क्यामेरामा हाल, युट्युबमा हाल, जे गर, हामीले फ्री सबलाई छोडिदिएका छौँ र विदेशीहरू पनि त्यसरी रमाइराखेका छन्। यसले पर्यटन वृद्धिलाई पनि सघाउ पुर्याएको छ। अब अर्को एउटा प्रसङ्ग सानो जोडिहालेँ मैले, हामीले बागमतीको प्रदूषणलाई कम गर्नुपर्छ भनेर 2065 साल भाद्रमा हामी करिब 2 महिना जति आफैभित्र छिरेर र त्यहाँका चाहिँ भनौँ न पशुपति क्षेत्र विकास कोषका नजिकै भएका ती चाहिँ ऊहरूलाई, ती क्लबहरूलाई समेत हामीले सहभागी बनाएर अनि त्यहाँका ती स्विपरहरू जो हुन्छन् पशुपति क्षेत्रका तिनीहरूलाई पनि साथ लिएर हामीले 2 महिना चाहिँ त्यो अभियान पनि गऱ्यौँ, जसको फलस्वरूप अहिले मलाई साह्रै खुसी लागेको छ। अहिले नेपाल सरकारले आफैले त्यो काम जरुरी हो भनेर लाग्यो। अहिले पनि प्रदूषण कम त भयो बाहिर देख्ने किनारका प्रदूषण, तर भित्रको प्रदूषण बाँकी छ सर, त्यो मैले भन्नै पर्छ। जहिलेसम्म ढललाई हामीले व्यवस्थित रूपले नदीमा नहालेर अर्को विकल्प गर्दैनौँ तबसम्म बागमती सफा हुँदैन। यसमा सरकारको ध्यान जाओस् र त्यो ढल, वैकल्पिक ढलको व्यवस्थाको पूर्ण व्यवस्थाको लागि सरकार तत्पर होस्। मेरो शुभकामना, मेरो अनुरोध। र
हुन्छ, अब यहाँले धेरै अनुकरणीय काम गर्नुभएको छ। पशुपतिमा एउटा जीवन्त धार्मिक प्रदर्शन भइरहेको छ, यो हामीले देख्न पाएका छौँ। यसमा नेपालीले गौरव गर्ने विषय बनेको छ। यसका लागि हामी यहाँलाई धन्यवाद व्यक्त गर्दछौँ र यहाँ आइदिनु भयो, यी कुराहरू राखिदिनु भएकोमा हामी कृतज्ञता पनि व्यक्त गर्दछौँ।
अब मैले पनि सरलाई, त्यसै गरी यो हाम्रो जनता टेलिभिजनलाई धेरै धेरै चाहिँ अब यी हाम्रा आवाजहरू सबैलाई पुग्ने गरी यहाँबाट प्रसारण गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै कृतज्ञता व्यक्त गर्दछु। र मेरो सामूहिक रूपमा सबै भक्तजनहरूलाई एउटा अन्तिममा आह्वान हो, तपाईँहरू अझै पनि साउनको महिनाको केही दिन बाँकी छ, आज पनि सोमबारै भयो, अझै 3-4 दिन 2-3 दिन बाँकी छ। कृपया सबै भक्तजनहरू पशुपति क्षेत्रमा आउनुहोस्, बाबा भोलेनाथको दर्शन गर्नुहोस्, आराधना गर्नुहोस्, आशीर्वाद प्राप्त गर्नुहोस् र साथै बेलुका आरतीको पनि दर्शन गरेर मात्रै जानुहोस्। त्यहाँबाट पनि तपाईँहरूलाई शान्ति मिल्नेछ, कल्याण हुनेछ, बाबा भोलेनाथको थप आशीर्वाद मिल्नेछ। अस्तु, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। हस्।
दर्शकवृन्द, आज हामीले जनार्दन शर्मा घिमिरेसँग पशुपतिनाथ जनार्दन शर्मा अधिकारीसँग हामीले पशुपतिनाथमा हुने आरती अनि त्यसपछि सोमबारको महत्त्व अनि त्यस र श्रीकृष्णाष्टमीको सन्दर्भमा कुराकानी गऱ्यौँ।
अधिकारी।
आजको सन्दर्भ यहीँ सकिन्छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। हामी अविराम अनुकरणीय अभ्यासमा रहेका छौँ। नमस्कार।